र आफ्नो दलभित्र प्राइमेरीमा प्रधानमन्त्रीको उम्मेदवारी दिएर जो जसले पनि दिन पाउनेछ, जितेर जाने मान्छेले चाहिँ आम निर्वाचनमा आफ्नो मन्त्रीमण्डल नै घोषणा गरेर चुनावमा जान पाउनेछ। आफ्नो मन्त्री छान्ने क्षमता, आफ्ना मन्त्रीहरू छान्ने क्षमता प्रधानमन्त्री लाएर लुट्दै मतपत्र ल्याउँदै राख्दै गन्दै गर्ने त्यस्तो युगबाट मुक्त गर्न पहिला आफ्नो पार्टीभित्र पछि देशैभरि प्रयास गर्नेछौँ।
नपसुन् लोभमा, लोभ लालचमा लोकप्रिय बनिरहन्, नपसुन् लोभ लालचमा लोकप्रिय बनिरहन्। राष्ट्र राष्ट्रियतामाथि खेलबाड।
कार्यकर्ता भएर हिँड्नु पर्दैन। विभिन्न कार्यक्रमहरू, सिपमूलक कार्यक्रमहरूमा सहभागी हुने सङ्गठनको चाहिँ नि हामी सोचाइमा छौँ, त्यसको अवधारणा बनाइरहेका छौँ। हामी तारिफ र वाह वाह होइन, आलोचना सुन्नको लागि टाउन हल मिटिङहरू अनिवार्य गर्नेछौँ, जहाँ विचार प्रस्तुत गरेर आफ्नो नेतृत्वलाई खबरदारी गर्न पाइनेछ, आलोचना गर्न पाइन्छ। अब भ्रष्टहरूको दिमागमा घन्टी बजाउँछु। यो सुशासनको घन्टी हो, भ्रष्टहरूका लागि एउटा जनाउ। सम्पूर्ण मुलुकका विभिन्न क्षेत्रहरू, प्राथमिकताका क्षेत्रहरूमा सहभागी बनेर मुलुक निर्माणमा आउनको निमित्त हामी सबैलाई आह्वान पनि गर्न चाहन्छौँ।
मेरो नाम सुशीला बोहरा, म सामाखुसीबाट।
कहाँबाट हुनुहुन्छ? सामाखुसीबाट हुनुहुन्छ। जस्तो अहिले चर्चित सञ्चारकर्मी रवि लामिछानेले चाहिँ नयाँ पार्टी घोषणा गर्नुभयो, यसलाई चाहिँ कसरी लिनुभएको छ यहाँले?
बुढो के गरे भाइ यो?
एकदम सकारात्मक। कहिले उहाँले पार्टी गठन खोल्नुहुन्छ होला भनेर सोचेर बसिरहेको थिएँ। 2-3 वर्ष अगाडिदेखि नै उहाँ राजनीतिमा आयो हुन्थ्यो जस्तो लागिरहेको थियो। अहिले आउनुभयो, धेरै खुसी लागेको छ।
तर अन्य राजनीतिज्ञहरू पनि छन् नि, किन खुसी हुनुभयो यस्तो?
अरू राजनीतिज्ञ खत्तम, मेरो नजरमा तिनीहरू सबै गिरेका, सबै छोड।
अनि के लाग्छ हजुरलाई, रविजीले चाहिँ के गर्नुहुन्छ
100% रवि लामिछानेले गर्नुहुन्छ, जे बोल्नुहुन्छ त्यो पुरा गर्नुहुन्छ,
भने अरू नेताले नगरेका काम सबै रवि लामिछानेले गर्नुहुन्छ?
सबै एकैचोटि त सक्नुहुन्न, एक्लैले सक्नुहुन्न।
तर एक्लैले गर्न गाह्रो छ नि।
देशभरिबाट जति स्वतन्त्र उम्मेदवारहरू उठ्नुहुन्छ उहाँहरूले साथ दिएर, हामी जनताहरूले साथ दियो भने गर्नुहुन्छ, जनताहरूले साथ दिएन भने गर्नुहुन्न। त्यही हो, जिताउन पर्यो नि पहिला त स्वतन्त्र व्यक्तिहरूलाई। जुन जुन क्षेत्रबाट स्वतन्त्र उम्मेदवारहरू उठ्नुहुन्छ त्यो त्यो क्षेत्रबाट हामीले जिताउनु पर्यो।
तर स्वतन्त्र भन्ने पार्टी हो नि, थाहा छ तपाईँलाई?
पार्टी भए पनि स्वतन्त्रै हो। उहाँ अहिलेसम्म कुनै पनि राजनीतिक दलमा नलाग्नु भएकोले हाम्रो नजरमा स्वतन्त्र। हामीले पनि पार्टीलाई भोट दिएको थियौँ नि, अहिले कसरी हामी स्वतन्त्रमा गयौँ, त्यस्तै हो स्वतन्त्र।
अब यसपालिको तपाईँको भोट कसलाई जान्छ?
यसपालिको भोट त रवि लामिछानेको पार्टीलाई नै जान्छ 100%। पहिला अहिले स्वतन्त्रमा नि हामीले बालेन्द्रलाई दिएको हो, अब पनि रवि लामिछाने
अहिले के अरे बालेनजीले जस्तो कार्यहरू अगाडि बढाइराख्नु भएको छ होइन, त्यसै गरी रविजीले नै बढाउनुहुन्छ कि उहाँ पनि फेरि स्वतन्त्रमा गएर अरू पार्टीसँग लाग्नुभयो भने?
लाग्नु हुँदैन जस्तो लाग्छ मलाई।
विश्वास छ?
विश्वास छ 100%।
तारिफै नगर्ने, तारिफ गर्न नपर्ने, बचाउन नपर्ने एउटा अवधारणा हामीले लिएका छौँ र यो जानकारी गराइदिएँ। अब राजनीतिक दलको आवश्यकताको बारेमा बताउँछु। दर्शक महानुभावहरू, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूलाई म यही जानकारी गराउन चाहन्छु कि राजनीतिक दल भनेको पुल हुनुपर्ने हो। यस्तो पुल, त्यो पुल फराकिलो भयो भने धेरै छिटो विकास वारीबाट पारी जान्छ, बलियो भयो भने अझ धेरै गरौँ। सम्पूर्ण मुलुकका विभिन्न क्षेत्रहरू, प्राथमिकताका क्षेत्रहरूमा सहभागी बनेर मुलुक निर्माणमा आउनको निमित्त
सरी, पार्टीको चाहिँ नि झन्डै भयो, नेपाल झन्डै भयो। नेपाल भन्ने काम नि मजाले।
दलका।
आदरणीय नेताज्यूहरूलाई धन्यवाद भन्न बाहेक केही पनि छैन, किनकि मलाई त्योभन्दा पर अब उहाँहरूबाट त्यति आशा पनि छैन। र म आफ्नो यात्राको क्रममा उहाँहरूको त्यस्तो खरो आलोचक भएर पनि अब प्रस्तुत हुन चाहन्न। जति आलोचना मैले गरेँ त्यो आलोचना गरेँ। मलाई त आम सर्वसाधारणसँग सरोकार छ। परिवर्तनको यो विषय र कुनै व्यवस्था परिवर्तनको मुद्दा लिएर म यहाँहरू समक्ष आएको छैन। मलाई प्रचण्डजीसँग अथवा शेरबहादुरजीसँग अथवा अरू कुनै पनि राजनीतिक दलका नेतासँग, केपी ओलीजीसँग केही पनि प्रश्न छैन। मलाई प्रचण्डजीसँग के प्रश्न होस् र उहाँसँग भएको प्रश्न म जीवनभर गरिरहँला, जिन्दगीभरि उहाँलाई सोधौँला। हिजो टेलिभिजनबाट सोधेको थिएँ, भोलि संसदमा उभिएर सोधौँला। तर परिवर्तन नै ल्याउँछु भनेर छातीमा गोली थाप्नको लागि म शहीद हुन्छु कामरेड भनेर परिवर्तनकै लागि यो देशमा परिवर्तन ल्याउन नै भनेर म गोली थाप्न तयार छु, मलाई शहीद बनाइदिनुहोस् कामरेड भनेर बन्दुक बोकेर छातीमा गोली लागेको त्यो योद्धाप्रति मेरो सम्मान छ। आज नेपाली राजनीतिमा आफ्नो पहिलो पाइला सारेर यो धरतीमा पदार्पण गरेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई जोरदार तालीले स्वागत गरिदिनु होला। मलाई।
छ, सही परिवर्तन र सही तरिका खोजेको थियो र आज ऐतिहासिक दिन यो रहेको छ। नेपालको झन्डा हामीले ओढेर यो माटोलाई कसम खाएर यो देशमा रोजगार, परिवर्तन, यो देशमा समृद्धिको लागि रवि लामिछाने सरले जुन कदम चाल्नु भएको छ, त्यो कदम जुन स्थानमा गणेश भगवान बस्नुपर्ने हो त्यो स्थानमा एउटा रवि लामिछाने सरले स्थान पाउनु भएको छ र नेतृत्वमा गएर यो देशमा चाहिँ भ्रष्टाचारीहरूलाई अब ठोक्ने, हान्ने, खेदाउने, दलालीकरण गर्नेहरूलाई एमसिसी जबरजस्ती पास गर्ने, न त विभेदहरू ल्याउने यी विदेशका दलालहरूलाई ठिक पार्नको निम्ति बालेन शाह, हर्क साम्पाङ राई बा तपाईँको रवि लामिछाने सरदेखि हजारौँ स्वतन्त्र युवाहरू अब फिल्डमा आइसकेका छन्। अबको चुनावमा तपाईँले चमत्कार देख्नुहुन्छ, अबको चुनावमा तपाईँले परिवर्तन हेर्नुहुन्छ, अबको चुनावमा तपाईँले देख्नुहुन्छ what is the meaning of development, what is the meaning of government, what is the meaning of change. We want the real right man in the right place. The Rabi Lamichhane is the right man. He should be in the right place. So Nepali जनताले खोजेको, नेपाली जनताले चाहेको मनोभावनाको सम्मान गर्दै रवि लामिछाने दाइले आज जुन स्थानमा हुनुपर्ने हो त्यो स्थान उहाँले लिनुभएको छ। उहाँलाई सम्पूर्ण नेपाली जनताले जय जयकार गरेको छ। कोही पनि यहाँ मासुभातमा बिक्री भएर आएको छैन, स्वतन्त्र आफ्नो घर घरबाट आफ्नो मन मर्जीले आएको छ। म आफै पनि आएको छु, सम्पूर्ण आउनु भएको छ, उहाँ पनि आउनु भएको छ। हामी नेपाली जनता हो, आउनु भएको छ। नेपाली जनताले सही नेतृत्व, सही काम गर्ने व्यक्तित्व, सही काम भनेको के हो? What is the meaning of work? काम केलाई भन्छ भन्दाखेरि जसले जनताको भावना विपरीतमा, जनताको भावनालाई बुझेर जनताको फिल्डमा आएर, जस्तै यहाँ मेरो क्षेत्र छ भने यहाँ तार के भइरहेछ, यहाँको पानी के भइरहेछ, काम केलाई भन्छ? करोडौँको गाडीमा चढेर सुरक्षाको बिचमा बसेर तपाईँको कालो खाले गाडीको झ्यालभित्र पसेपछि कसरी देख्छ उसले? देख्दै देख्दैन कालो, मैले चस्मा लगाएर के देख्नै सकिरहेको छुइनँ होला। त्यही भएर चस्मा खोल्नु पर्यो, सिसाको गिलास खोल्नु पर्यो, फिल्डमा जनताको भावना बुझ्नु पर्यो। के पिर छ जनतालाई, क्यान्सर छ कि रोग छ कि विदेशमा अलपत्र छ कि खान पाएको छ कि छैन, के भइरहेछ त्यो क्षेत्रमा। सही नेतृत्वले काम गर्यो भने हाम्रो देशमा परिवर्तन सम्भव छ। यो देशले जमानामा तपाईँको बेलायतलाई सहयोग गरेको देश हो। हामीले चाह्यौँ भने नेतृत्व सही भयो भने यो देशमा रोजगार सिर्जना हुने सम्भावना छ। हामी सम्पूर्ण नेपाली जनता, के को अमेरिका, के को लन्डन, त्योभन्दा स्वर्ग भूमि हो हाम्रो नेपाल। त्यो भएर हामी Nepali, I will proud to be Nepali. So we want the changes, we want the तपाईँको right man in the right place. अब यो आजको ऐतिहासिक दिनलाई सम्पूर्णले चाहिँ उत्सवको रूपमा मनाउनु पर्छ। रवि लामिछाने सरले जनताको भावनालाई बुझेर ग्यालेक्सी टेलिभिजनबाट चाहिँ उहाँले जे जति गर्न सक्नुहुन्थ्यो आफ्नो पत्रकारिता क्षेत्रबाट गरेर विश्राम लिएर मलाई जनताले बचाएको हो, म जनताको नेतृत्व हो, म जनताको मान्छे हो, म जनताको सेवा गर्छु भनेर आज घोषणा गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद। राष्ट्रिय स्वतन्त्र पार्टीको चिन्ह रहेको छ घन्टी, घन्टीलाई डाङ्की डाङ बजाउने, त्यसको भित्र भ्रष्टाचारलाई छेप्ने अनि घन्टीले डाङ्की डाङ हान्ने, यो देशबाट भ्रष्टाचारलाई खेदाउने, अनि युवा सफल हुन्छ। पानी परेको छ, यो पनि एउटा भन्न चाहन्छु। अनि यो सयपत्रीले हाम्रो नेपाललाई सजाउने हो, बुझ्नुभयो नि।
एउटा मेरो अनुरोध, एक सेकेन्ड, यहाँभन्दा उता निषेधित क्षेत्र भएको हुनाले जान पाइँदैन। यहीँबाट म विदा भएर म निर्वाचन आयोग जान्छु। यहीँ यो।